अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिले नियुक्त भएको 2 महिना अर्थात 60 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री शेरबहादुर देउवासँगै 4 जना मन्त्री नियुक्त भएको 6 महिना पूरा भइसक्दा समेत अझै उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। गत असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सरकार गठन भएको 6 महिना बितिसक्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्री परिषदका अन्य सदस्यहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। उनीहरूले सम्बन्धित निकायमा आफ्नो सम्पत्ति विवरण बुझाएको त भनिएको छ, तर सार्वजनिक अझै गरिएको छैन। देउवाले साउन 10 गते स्वास्थ्य राज्यमन्त्री नियुक्त गरेका थिए। उनलाई पदबाट हटाएपछि देउवाले असोज 6 गते परराष्ट्र मन्त्री नियुक्त गरेका थिए। त्यसपछि देउवाले असोज 22 गते मन्त्रीहरू र 3 जना राज्यमन्त्री नियुक्त गरेका थिए। उनीहरू मन्त्री भएको पनि 3 महिना पुगिसकेको छ। तर प्रधानमन्त्री देउवा सहितका मन्त्री र 3 राज्यमन्त्री गरी मन्त्री परिषदका 25 जना सदस्य मध्ये कसैले पनि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालय आफैले राख्ने गरेको छ। यसबाहेक प्रधानमन्त्री कार्यालय मातहत रहेको राष्ट्रिय सतर्कता केन्द्रले सम्पत्ति विवरणको अभिलेख राख्छ। प्रधानमन्त्री कार्यालयको वेबसाइटमै प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण राख्ने गरिएको छ। तर देउवा सरकार गठन भएको यतिका समयमा उनी र मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण वेबसाइटमा राखिएको छैन। वेबसाइटमा सम्पत्ति विवरण प्राप्त भएको मात्रै उल्लेख गरिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म मागेको छैन। प्रधानमन्त्री कार्यालयले भने प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण आएको तर मन्त्री परिषद बैठकले सार्वजनिक नगरेको दावी गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को नियमावली अनुसार सम्पत्ति विवरण सार्वजनिक नगर्नेहरूलाई ताकेता गर्ने र नबुझाएमा कारवाही गर्ने व्यवस्था छ। त्यसपछि पनि हरेक वर्ष सकिएपछि 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानूनी व्यवस्था छ। अन्यथा त्यस्तो व्यक्तिलाई आयोगले 5000 रुपैयाँ जरिवाना गरी अर्को 30 दिनभित्र सम्पत्ति विवरण पेश गर्न लगाउने कानूनमा उल्लेख छ। त्यो मितिमा पनि सम्पत्ति विवरण नबुझाए सार्वजनिक पद धारण गरेको व्यक्ति उप अवैध सम्पत्ति राखेको अनुमान गरी आयोगले छानबिन गर्न सक्ने ऐनमा भनिएको छ। 2075 असार 20 गते प्रकाशित राजपत्रमा पनि भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार सार्वजनिक पद धारण गरेका व्यक्ति राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री जो भए पनि सम्बन्धित निकायमा सम्पत्ति विवरण बुझाउनु पर्छ भनिएको छ।